हरि बोल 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 जय जय राधा रमण हरि बोल,
राधे, सबैले गाउनु है, मुखले सबैले गाउनु होला।
हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। हरि बोल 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 बोल हरि बोल हरि बोल हरि बोल बोल हरि बोल जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल। हरि बोल हरि बोल बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल बोल हरि बोल हरि बोल हरि बोल बोल हरि बोल जय जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल। हरि बोल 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 बोल हरि बोल हरि बोल हरि बोल बोल हरि बोल जय राधा रमण हरि बोल, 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 जय राधा रमण हरि।
बोले राधा रमण भगवान को।
जय।
बन्धुहरू, हामी श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्न बसेका छौँ। भागवत, यहाँ भागवत भनेको के हो त भन्ने कुरा सबैभन्दा प्रथम बुझ्नुपर्छ हामीले। हामी सुन्न त बस्यौँ, गुरु भागवत कथा सुनाउनु हुँदैछ। हुन त पहिले वेदव्यासजी महाराजले यसको नामाकरण भागवत भनेर मात्र गर्नुभएको थियो। पछि माता लक्ष्मीलाई समेत खुसी पार्नको लागि श्रीमत शब्द रूपी तिलकले यसलाई श्रृङ्गार गरिदिनु भयो। त्यसैले यस ग्रन्थको नाम के भयो? श्रीमद् भागवत महापुराण। चारवटा अक्षर छन् भागवतमा। भागवत कतिवटा अक्षर छन्? चारवटा अक्षर छन्। यी चारवटा अक्षरमा आफ्नै शब्दार्थ लुकेको हुन्छ। शब्दमा अक्षरमा पक्ष अर्थ लुकेको छ। ऋषिमुनिहरूले भने भागवत के हो त? के भाते सर्वेषु वेदेषु गतिर्यस्य दुरात्यया। चारवटा अक्षरका प्रत्येक अक्षरका आफ्ना एक एकवटा पाउ छन् है, प्रत्येक अक्षरका अर्थ छन्। भाते सर्वेषु वेदेषु गतिर्यस्य दुरात्यया।
वरिष्ठं सर्वशास्त्राणां तत्त्वं परम योगिनां। भागवत के हो त? भाते सर्वेषु वेदेषु, वेदको अर्थ हुन्छ शास्त्र, भाति भनेको प्रकाश भनिन्छ। सबै शास्त्रहरूमा श्रेष्ठ छ यो, प्रकाशमान छ, भाति छ। जति अरू शास्त्रले उज्यालो दिन सक्दैनन् त्यो उज्यालो श्रीमद्भागवत महापुराणले दिन्छ। त्यसैले यो भाति प्रकाशमान छ। गतिर यस दुरत्तया, यसको गतिलाई ठुल्ठुला विद्वान मुनिहरूले पनि जान्न सक्दैनन्। जुन फल दिन्छ श्रीमद्भागवत महापुराणले त्यो फल चाहिँ के दिन्छ भन्ने कुरा ठुल्ठुला विद्वान मनीषी विमलात्मा महात्मा ठुल्ठुला साधकहरूले पनि जान्दैनन्। गतिर यस दुरत्तया, त्यति उत्तम फल प्राप्त हुन्छ हामीलाई। ए हजुर, हामीले आएर एक काहीँ यो केरा अलिकता स्याउ सन्तोला अङ्गुर चढाइदिउँ अनि भगवान्सित हामीले वरदान माग्यौँ, हे भगवान् यसको साटो मेरो छोराको टिकट चाहिँ अमेरिका जाँदाखेरि डिबी परिहालोस् भनेर वरदान माग्नु, त्यति मात्र होइन, त्यति मात्र छैन यसको गति। दुरत्तया ठुल्ठुला विद्वानहरूले पनि जान्न सक्दैनन्, त्यति उत्तम फल दिन्छ श्रीमद्भागवत महापुराणले। वरिष्ठं सर्वशास्त्राणां, सबै शास्त्रहरूमा श्रेष्ठ छ श्रीमद्भागवत महापुराण। गतिर्यस्य दुरत्यया वरिष्ठं सर्वशास्त्राणां तत्त्वं परम योगिनां। त्यसैले म हिजो निवेदन गर्दै थिएँ बन्धुहरू, श्रीमद्भागवत महापुराण त्रिवेणी हो। त्रिवेणी केलाई भन्छन्? जहाँ तीनवटा नदीको सङ्गम हुन्छ त्यो क्षेत्रलाई त्रिवेणी भनिन्छ। बाँधिन्छन् के, बेडी भनेको बाँधिनु। आमाहरूले पछाडि चुल्ठो बाँध्नुहुन्छ नि, के गर्नु हो त? बेडी हो, बाँधिएको बेडी जहाँ बाँधिन्छ। त्यसैले तीनवटा नदी बाँडिएको ठाउँलाई त्रिवेणी भनिन्छ। श्रीमद्भागवत महापुराण पनि त्रिवेणी हो। त्रिवेणीमा त्रिवेणी तीर्थको महत्त्व अर्कै हुन्छ। त्यहाँ गएर स्नान गर्यो भने शरीरका पाप पखालिन्छ भन्छ शास्त्रले, शरीरले गरेका पापहरू पखालिन्छ भन्छन्। नेपालमा पनि विभिन्न ठाउँमा नदीहरू मिसिएका छन्, विभिन्न ठाउँमा त्रिवेणीहरू छन्। गङ्गा यमुना सरस्वती मिसिएको जुन ठाउँ छन् त त्रिवेणी, जहाँ प्रयागराज कुम्भ मेला लागेको थियो भर्खरै, जहाँ करोडौँ भक्तहरू गएर स्नान गरे आफ्नो पाप पखालिनको लागि। तर श्रीमद्भागवत महापुराण चाहिँ साधारण त्रिवेणी होइन नि, यो कस्तो खालको त्रिवेणी हो त यो? यहाँ पनि तीनवटा नदीको सङ्गम छ, भक्ति ज्ञान र वैराग्य रूपी नदीको सङ्गम छ। जसले भक्ति ज्ञान वैराग्य रूपी सरितामा आएर यहाँ सिञ्चित हुन्छ भने त्यसको त शरीर मात्र पवित्र हुँदैन, मन पनि पवित्र हुन्छ। चित्तवृत्ति अहङ्कार सब त्यागेर सबै चिजले पवित्र हुन्छ। त्यसैले श्रीमद्भागवत रूपी सरितामा चाहिँ सिञ्चित हुन नुहाउन चाहिँ आउनै पर्छ। गुरुजी तपाईँले नदी भन्नुभयो, पौडिन आएन भने त मरिन्छ त। साधारण नदीमा पौडिन जाने भने डुबेर मरिन्छ, नरक जाइन्छ कि स्वर्ग जाइन्छ थाहा हुँदैन भने यो नदीमा चाहिँ कसरी पौडिने? ए हजुर, यो साधारण नदी जस्तो होइन, यहाँ पौडेर मजा आउँदैन, यहाँ त डुब्नु पर्छ। यहाँ त जबसम्म श्रीमद्भागवत महापुराणमा बसेर यदि हामीले डुबुल्की मारेर सुन्यौँ भने त्यसको आनन्द नै अर्को छ। माथि माथि तैरिन थाल्यौँ भने के आनन्द आयो र? साधारण नदीमा जसले पौडी खेल्न जान्दछ त्यसलाई पौडी खेल्न मजा आउँछ, आनन्द आउँछ। तर श्रीमद्भागवत रूपी यो भक्ति ज्ञान वैराग्य रूपी त्रिवेणी रूपी नदीमा जसले आएर डुबेर पौडी खेल्छ, डुबेर कथा सुन्छ भने त्यसको आनन्द अर्कै छ फेरि। त्यसैले यो नदीमा आएर के गर्नु पर्यो हामीले? माथि माथि सुन्ने हो कि डुबेर सुन्नु पर्यो? एकदम डुब्नु पर्यो, यहीँ अर्पण गरिदिनु पर्यो मनलाई। मनलाई अर्पण गरेर श्रीमद्भागवत कथा सुन्नुपर्छ। तत्त्वं परम योगिनम, वास्तविक जान्नुपर्ने योगीहरूले जान्नुपर्ने कुरा तत्त्व जुन छ त्यो पनि श्रीमद्भागवत महापुराणभित्रै छ। हामी थोरै भूमिका बाँध्दै थियौँ हिजो। वेदव्यासजी महाराजले तीनवटा श्लोकले मङ्गलाचरण गर्नुभएको रहेछ। कुनै पनि शास्त्रको मङ्गलाचरण गर्दाखेरि देवताहरूको नाम लिन्छ।
भगवानको नाम स्तुति आदि गरिन्छ, हे भगवान यो कर्ममा मेरो कुनै पनि विघ्न बाधा नहोस् भनेर। त्यस्तै वेदव्यासजी महाराजले पनि तीनवटा श्लोकद्वारा मङ्गलाचरण गर्नुहुँदैछ। पहिलो श्लोकमा मङ्गलाचरण गर्दै वेदव्यासजी भन्नुहुन्छ, जन्मादेशयतन्वयादितरत सार्थे सभिज्ञ स्वरा तेने ब्रह्महृदय आदि कवये मुह्यन्ते सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यरूपी परमात्माको ध्यान गर्नुहुँदैछ वेदव्यासजी महाराज। सबैभन्दा पहिले त हामी के सम्झ्यौँ भने जन्मादि यस्य तन्वय तरत, जुन परमात्माद्वारा एउटै ईश्वर है, ईश्वर दुईटा छैनन् नि। कतिले भन्छन् तिमीहरूका धर्ममा त कति हो भगवान पनि। ए हजुर, हाम्रा धर्ममा भगवान धेरै छैनन्, भगवान एउटै हुनुहुन्छ, ईश्वर एउटै हुनुहुन्छ। एकम सद्विप्रा बहुधा वदन्ति, एउटै ईश्वरलाई विभिन्न नामले पुकार गरेका मात्र हुन्। कसैले दुर्गा, कसैले शिवजी, कसैले विष्णु, कसैले कृष्ण, कसैले गणेश, कसैले के नाम दिन्छन्, कसैले के नाम दिन्छन्, नाम मात्र भिन्न हुन्। हरि अनन्त हरि कथा अनन्त, भगवानका हजारौँ नाम छन्, करोडौँ नाम छन्, नाम मात्र भिन्न हुन्, स्वरूप मात्र भिन्न हुन्, वास्तविक ईश्वर त एउटै हुनुहुन्छ। केवल विद्वानहरूले फरक फरक नामले उच्चारण गर्नुहुन्छ। एकम सद्विप्रा, एकम सद्विप्रा बहुधा वदन्ति, एउटा सत्य एउटा छ, सत भनेको सत्य एउटा छ, विप्र भनेको विद्वानहरूले बहुधा वदन्ति धेरै नामले पुकार गर्नुहुन्छ त्यही ईश्वरलाई। ब्रह्मा भनेर सृष्टि गर्नुहुन्छ। यो प्रपञ्च देखेको छौँ नि हामीले बनेको खेलौना, ब्रह्मा भनेर सृष्टि गर्नुहुन्छ। फेरि विष्णु भनेर यसको पालन गर्नुहुन्छ, शिवजी भनेर फेरि सम्भार गरिदिनुहुन्छ। जो असत पदार्थदेखि भिन्न हुन्छ, चेतन स्वरूप हुनुहुन्छ, स्वयं स्वराट हुनुहुन्छ, परतन्त्र अरूको अधीनमा हुनुहुन्न। त ब्रह्मा पनि होइन सृष्टिकर्ता, ब्रह्मालाई समेत आफ्नो दिव्य ज्ञानले सृष्टिको आदिकालमा जसले उपदेश दिनुभएको थियो, जसका बारेमा ठुल्ठुला विद्वानहरू पनि मोहित हुन्छ। तेजो वारि मृदां यथा विनिमयो, त्रिगुणी माया छ भगवान, सत्त रज तम, त्रिगुणी माया। तेजो वारि मृदां यथा विनिमयो, कुन कुन त्रिगुणी माया? तेज भनिन्छ प्रकाशलाई, वारी पानीलाई भनिन्छ, जललाई वारी भनिन्छ, मृदाम भनेको माटो। सज्जनहरू, तेजो वारि मृदाम यथा विनिमयो, प्रकाश, जल अनि मृतिका भनेको माटाको जुन संसर्ग हुन्छ, त्यस पछाडि हाम्रो दिमागले पनि चक्कर खान थाल्छ, के हो भन्ने कुरा बुझ्न सक्दैनौँ। कसरी भन्दा उदाहरणको लागि हामीलाई यहाँबाट काँकरभिट्टा जानु छ, बसमा बस्छौँ अगाडिको सिटमा, वैशाखको महिनामा, अहिले पनि देखिन्छ देखिँदैन थाहा छैन, बाटो बन्दैछ होला, त्यही भएर धुलो कणको मिसिएको छ, अहिले नदेखिन सक्छ। वैशाखको महिनामा अगाडि बसेर विचार गर्नु हजुरहरूले, अलिक पर 1 किलोमिटर जति पर हेर्नुभयो भने रोडमा पानी जस्तो देख्नुहुन्छ तपाईँहरूले। पानी त हुँदैन, तर के देख्नुहुन्छ? हामी के देख्छौँ? पानीको आभास हुन्छ हामीलाई। किन पानीको आभास? तेज हो, त्यो तेज चाहिँ मृदा भनेको माटोमा ठोकिएको हुनाले वारिम जलको आभास हुन्छ हामीलाई। हुन त सत्य होइन, तर हामीलाई सत्य प्रतीत हुन्छ, वास्तविकता होइन, तर हामीलाई चाहिँ वास्तविक लाग्छ, त्यसैलाई त माया भनिन्छ। भगवानको माया, भगवानको माया भन्छौँ, के हो यो भगवानको माया भनेको? माया केलाई भनिन्छ? मायामा दुईटै त अक्षर छन् नि, के ठुलो कुरो हो र माया? तर यही मायाले हामीलाई भुलाइराखेको छ। माया के हो त? मायामा जम्मा दुईटा अक्षर छन्, मा अर्को या। मा भनेको छैन, मा भनेको के हो? संस्कृतमा छैन भन्नु पर्यो भने मा भनिदिन्छौँ हामी, मा छैन। या भनेको जुन कुरा, जुन भनिन्छ, या भनेको जुन अथवा जुन कुरो छैन त्यसको नाम के हो? माया हो। अनि हामी फसेका केमा छौँ? मायामा छौँ। केमा फसेका छौँ? जुन कुरा छैन त्यसैमा फसेका छौँ। आहा मरे प्राप्तै भएन, के गर्नु, कता लाउँ कता खाउँ, के गरौँ कसो गरौँ, जुन कुराको अस्तित्वै छैन त्यसैको भुमरीमा हामी परिरहेका छौँ। त्यसैलाई भनिन्छ माया। अनि त्रिगुणी माया छ भगवानको। तेजोवारि मृदाम, प्रकाश, जल र मृतिका भनेको माटाको संसर्गले गर्दाखेरि हामीलाई पनि त्यो भ्रममा पर्छ। यत्र त्रिसर्गो मृषा, मृषा भनिन्छ झुटोलाई, जो सत्यता छैन। त्यो त्रिगुणी रूपे असत्य कारणमा हामीलाई चाहिँ के लाग्छ भने सत्य नै यही हो जस्तो लाग्छ, अनि त्यसैमा फसिरहेका हुन्छौँ। जस्तै उदाहरणको लागि म के दिउँ भने यत सत्य भात रज्जो यथारहेर भ्रम, जसरी डोरीमा सर्पको आवाज सुन्छ हामीले जुनेली रातमा जानु थियो हामीलाई नदी पारी कन्काई पारी होइन माई पारी जानु छ, कथा सुनेर गयौँ। एउटा उटपट्याङ गर्ने व्यक्तिले दसैँमा लठारो लाउँछन् नि पिङ खेल्नको लागि, लामो लामो लठारो बनाउँछन्, लगेर रोडमा सर्प जस्तो तेर्साइदिएछ। के गर्दैछ? सर्प जस्तो तेर्दैछ। राति छ नि त, अँध्यारोमा राम्ररी पुरै फुल अँध्यारो पनि छैन, औँसीको रात पनि होइन, अनि स्पष्ट देखिँदैन पनि, दिन पनि होइन, रातिको समय छ, आभास मात्र हुन्छ त्यहाँ। एउटा केही भयङ्कर जीव त्यहाँ केही देखिन्छ हामीले। अब त लठारो घुमाइदिएको छ 4-5 मिटर पर बनाएर, 2-3 मिटरको लठारो। अनि के भनौँ त्यो व्यक्तिले, त्यता नजानुहोस् है सर्पले खान्छ, मान्छे निल्ने खालको सर्प छ, भयङ्कर अजिगर आइरहेछ आज त भनौँ। हामीले जब देख्यौँ, मैले त जब देखेँ त्यो लठारोलाई मेरो पसिनै पसिना आउन थाल्यो, मन ढुकढुक्कै हुन थाल्यो। अब मर्छु कि बाँच्छु मलाई थाहा हुन छोड्यो, भयङ्कर छ, एकै घाँसमा निल्दिन्छ मलाई त यसले। अब कता भागौँ, तानो भने त यसले जता भागे पनि भाग्ने ठाउँ पनि छैन, शरीरैभरि पसिनै पसिना भयो, होस हवास सबै हरायो मेरो त्यतिखेरको अवस्था। जब आत्तिन कालिन थालेँ त्यतिखेर फेरि त्यो व्यक्तिले भने, ए किन डराउनुहुन्छ, यो सर्प अजिगर केही होइन, मैले त तपाईँलाई तर्साउनको लागि यो पिङ खेलेको लट्ठारो फुकालेर बाटामा तेर्साइदिएको थिएँ भन्ने बित्तिकै त्यतिखेर मेरो त पसिना बिस्तारै झर्न थाल्यो, ढुकढुकी घट्न थाल्यो, मन शान्त हुन थाल्यो। मन मेरो के भयो? शान्त भयो। किन? त्यो डोरीमा हामीले लठारोमा के देखेका थियौँ अघि? के देखेका थियौँ? अजिगर सर्प देखेका थियौँ। तर वास्तविक त्यहाँ अजिगर थियो? थिएन। हामीलाई सत्य प्रतीत हुँदै थियो, त्यो वास्तविक अजिगर चाहिँ थिएन, केवल सत्य प्रतीत मात्र भएको थियो। नभएको कुरामा चाहिँ हामीले मान्यौँ, त्यो अजिगरै हो भनेर मानिदियौँ, असत्य चिजलाई मानिदियौँ, अनि हामीलाई डर लाग्न थाल्यो। त्यस्तै यो संसार पनि असत्य हो, सत्पदार्थ केही पनि छैन यसमा, यसैलाई हामीले मान्यौँ। अनि यसैमा सुख दुःख हानि लाभ जय पराजय, यही मायाको प्रपञ्चमा हामी भुमरीमा फसिरह्यौँ भने त्यही परमात्माको त्रिगुणी मायामा हामी फसिरहेका छौँ। मृग मरीचि भन्छन्, सुन्नुभएको यो शब्द? मृग मरीचि, मृग तृष्णा भन्छ शास्त्रले। मृग तृष्णा भनेको हो यो भोग यो तिर्खा कहिल्यै पनि अगाउँदैन क्या। हामीभित्रको जुन चाहना छ नि, इच्छा, के अगायो बुवा हजुरलाई केही पाउने इच्छा छ छैन? अब इच्छा कति छन् कति इच्छा रोकेर रोकिन्छ र बाँधेर बन्दिन्छन् कि बाँस भत्काइदिएर अघि बढ्छ त्यो त। ठुल्ठुला फलामका साङ्ली लाउनु भयो भने पनि त्यसले चुडाइदिन्छ इच्छाले। इच्छा कति हुन्छन् कति हामीसित। यसलाई भनिन्छ मृग तृष्णा। मृगलाई खालि प्यास मात्र लागिरहन्छ।
मृगलाई जहिले प्यासै मात्र लागिरहन्छ, कहिले ऊ तिर्खाले शान्त हुँदैन। अनि जनावरहरूमध्येको सबैभन्दा भिरु डराउने पनि मृग नै हुन्छ। कसैले छ्यास्स गर्दा भने पुच्छर ठाडो पारेर भाग्छ मृग, अत्यन्त डराउँछ। तिर्खा कहिल्यै मर्दैन। हाम्रो जीवन पनि त्यस्तै मृग तृष्णा छ। त्यसैले हामीलाई पनि मृग तृष्णा भयो भने यो मृग तृष्णा त कहिले शान्त हुँदै हुँदैन, मृग मरिन्छ। वर्षौँ दिनसम्म पानी परेन, खडेरी लाग्यो, जङ्गलका नदी नालाहरू सबै सुके, मुहानहरू सुके, पानी पाएन मृगले जङ्गलमा। अब तिर्खा अत्यन्त तिर्खा लागेको हुन्छ मृगलाई, पानी पाएन। जङ्गलबाट बाहिर निस्को पानी खोज्नको लागि। के खोज्न निक्लिँदैछ मृग अहिले? जङ्गलबाट पानी खोज्न निक्ल्यो बाहिर गाउँतिर। अब जङ्गलमा सुकेका मुहानहरू गाउँमा कहाँबाट आउनु? गाउँ त भतभती पोल्न थालेको छ, जताततै मरुभूमि जस्तो भइसकेको रहेछ पानी नपरेर। मृग पानी खोज्नको लागि निक्ल्यो, तिर्खाले व्याकुल छ मृग, पानी खोज्न बाहिर निस्किँदैछ। यसो पर हेरो मृगले बालुवा टल्किँदै रहेछ। पर हेरो भने घामको त जुन प्रकाशपुञ्ज हुन्छ नि, त्यसले बालुवाको अवस्था चाहिँ पानीको आभास दिलाइदिन्छ। बालुवा टल्के जस्तो लाग्यो मृगलाई, पानीको आभास भयो बालुवा टल्केको ठाउँमा मृगलाई। यसो हेरो टाढा पानी त पर पर छ भनेर मृग पानी खोज्न अगाडि कुद्न थाल्यो। जति टाढा जान्छ त्यो पानीको आभास अझै पर सर्दै जान्छ। कोठीहोमबाट बसमा चढेका सुरुङ्गा पुग्दा पानी जस्तो आभास हुन्छ हामीलाई, अलिक पर सुरुङ्गा पुग्दा फेरि अर्को परतिर के आउँछ? चाराली आउँछ होइन कि चारपाने? चारपानेतिर पानी जस्तो देखिन्छ फेरि हामीलाई। चारपाने पुग्यो फेरि बिर्तामोडतिर पानी जस्तो देखिन्छ, बिर्तामोडतिर पुग्यो फेरि चारानेतिर हामीलाई त्यस्तो आभास हुन्छ, फेरि काँकरभिट्टासम्म त्यस्तो आभास हुन्छ। कहीँ भेटिँदै भेटिँदैन। किन? किनकि त्यहाँ पानी नै छैन, केवल आभास मात्र भएको त्यो सूर्यको प्रकाशले गर्दाखेरि। रोडमा जब प्रकाश पर्छ, अनुभव गर्नुभएको छ हजुरहरूले, पानी हुँदैन तर पानीको आभास मात्र हुन्छ। त्यस्तै त्यो मृगलाई पनि पानीको आभास भयो। हामी पो मनुष्य बुद्धि छ र हिजोको कुरा थाहा भयो त पानी हेरेर चाहिँ घाम लागेर चाहिँ टल्केको रहेछ भन्ने हुन्छ। मृगलाई के थाहा त्यो कुरो? ऊ त पशु हो नि त, त्यति बुद्धि पुर्याउनु छ भने त ठुल्ठुला आविष्कार गर्न थालिहाल्थ्यो नि उसले पनि। ऊ त एउटा जनावर हो। अगाडि बढ्न थाल्यो, अगाडि जाँदैछ, जति टाढा जान्छ त्यति पानीको आभास हुन्छ। कुद्दैछ के लिन के खान कुद्दैछ? पानी पिउनको लागि कुद्दैछ। उसको तृष्णा केमा छ? पानीमा छ। अगाडि गयो, झन् अगाडि जान्छ, झन् त्यति नै पर पानी सर्दै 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 जान्छ। अगाडि पानी देखेको देख्यै छ त्यो मरुभूमिमा। कुद्दा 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 सज्जनहरू जीवनभरि कुदो, अन्तिममा पानी भेटेन। राम नाम सत्य भयो मृगको। बोले बालमुकुन्द भगवानको। के भयो मृगको? प्राण पखेरु उडेर गयो। पानी प्राप्त गर त गरेन। यहाँ मृगको कथाको कुरा सुनाउनुहुन्न वेदव्यासजी, हाम्रै कथा सुनाउनु हुँदैछ। हामी नै मृग हौँ, हामीलाई यति प्यास लागिरहेछ, गाउँघरमा बस्न सक्ने अवस्था भयो, अब त्यहाँको कमाइले पुग्न छोड्यो हामीलाई। धेरै खाना धेरै तिर्खा मार्नका लागि सहरतिर प्रवेश गर्न थाल्यो। कहाँ प्रवेश गर्यौँ? सहर बजारमा आयौँ। के खानको लागि? प्यास लागेको छ मेटाउनको लागि आएका। गाउँमा प्यास मेटिएन, पानी कम भयो। के कम भयो? कमाइ कम भयो, धन सम्पत्ति कम भयो गाउँमा। सहरतिर प्रवेश गर्यो। अब सहरतिर पनि भएन, अलिक कमजोर भयो, अलिक ठुला सहरमा प्रवेश गरेन। सानो सानो चोकका जान्छन् बिर्तामोड दमकतिर, अलिक ठुलै ठाउँ खोज्छन्। अलिक ठुलै ठाउँमा जाँदा त पानी प्यास मेटिहाल्यो कि भनेर अब त्यहाँ पनि बस्छन्, त्यहाँ पनि भएन, राम्ररी तिर्खा मेटेन। तिर्खा नमेटेपछि घन्टी नबजाउनु। तिर्खा नमेटेपछि के भयो? अलिक पानी मेसिन्छ, ठुलो पोखरीतिर कुद्छन्। कहाँ? काठमाडौँतिर जान थाले। बा प्यास मेटिन्छ कि भन्दै के काठमाडौँमा पुगे, त्यहाँ पनि प्यास मेटिएन। फेरि विदेशतिर लागे, युरोप अमेरिकातिर कमाउनको लागि प्यास मेटिन्छ कि भन्दै त्यहाँ पनि प्यास मेटिएन।
अपना लोकस नहीं वाला था।
सुख खोज्दा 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 अन्तिममा सुख प्राप्त नगरिकन यो आत्मा तृप्त नभइकन यो लोकलाई हामीले पनि छोडेर जानुपर्छ। बोले बालमुकुन्द भगवानको। त्यस्तो त्रिगुणी मायामा हामी फसेका छौँ। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त्यस्ता ईश्वर हुनुहुन्छ, त्यस्ता त्रिगुणी मायाबाट पार लगाउने, हाम्रा सम्पूर्ण हृदयको अन्धकारलाई नाश गर्ने त्यस्ता सत्यस्वरूपी परमात्माको हामी बारम्बार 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 नमन गर्दै ध्यान गर्दछौँ। यहाँ वेदव्यासजी महाराजले सत्यम भन्नुभयो ईश्वरलाई। किन सत्य? यो त कृष्णपरक शास्त्र छ, भगवान विष्णुपरक शास्त्र छ, विष्णु परम धीमै लेख्नु पर्थ्यो। यसो विचार गर्नुभयो, अगाडि कलियुग आउँदैछ। अयम हे युग धर्म, यो के भन्दा यो युग धर्म भन्छ क्या कलियुगलाई। कलह प्रिय भनिन्छ, जहाँ झगडा नै प्रिय हुन्छ मान्छेले। झगडा गर्न थाल्यो भने सत्सङ्ग मन पर्दैन। अहिले दुईजना त लाभ खेल्यौँ त यहाँ के सत्सङ्ग हो त हेर्दा कुद्न थाल्छन् मान्छेहरू। परिस्थिति कलियुगको धर्म हो। अगाडि विचार गर्नुभयो वेदव्यासजी महाराजले, कलियुग आउँदैछ, कलियुगका मनुष्य कस्ता हुन्छन्? यसो वेदव्यासजीले ध्यान गरेर हेर्नुभयो। प्रायाणल्पयसः सभ्यः कलावस्मिन् युगे जनः मन्दः सुमन्दमतयो मन्दभाग्य उपद्रुतः। एक त मति बुद्धि मन्द हुन्छ कलियुगका मनुष्यको। मति कस्तो हुन्छ? मन्द। एकपल्ट पढेर हुँदैन के, एउटै क्लासमा एक वर्ष पढाउनु पर्यो केटाकेटीलाई। एकपल्ट पढेर त सबै याद हुने फेरि किन स्कुल पठाइरहनु पर्थ्यो? त्यही मन्द बुद्धि भएको कारणले गर्दा पहिलेका ऋषिमुनिहरूले एकपल्ट हेरेपछि सक्यो, बुद्धि मन्द हुँदैन थियो। अहिले त त्यही कुरालाई रिपिट गरेको गरे पढाएको पढाइ गर्नुपर्छ, बार बार हेरिरहनु पर्यो। मन्द सुमन्द मतयो, एकदम मन्द भनेको अल्छी हुन्छन्। सुमन्द मतयो, मति पनि अल्छी जस्तो हुन्छ। मन्द भाग्य, भाग्य पनि हुँदैन, थोरै हुन्छ, मन्द हुन्छ। अनि काम चाहिँ के गर्छन् त कलियुगका मनुष्य? भाग्य पनि मन्द हुन्छ, बुद्धि पनि मन्द हुन्छ, गति पनि मन्द हुन्छ भने काम चाहिँ के गर्छन्? काम त राम्रै गर्दा होला नि, आहा काम त कति राम्रो गर्छन् र कलियुगका मनुष्यले। मन्द भाग्य उपद्रुता, उपद्रव चाहिँ गर्न जानेका हुन्छ। एउटा त भाग्य राम्रो हुँदैन, अर्को आयु पनि थोरै हुन्छ, भाग्य पनि मन्द हुन्छ, अनि काम चाहिँ खालि उपद्रव मात्र गर्छ, जय झगडा मात्र, उपद्रव मात्र, उटपटाङ मात्र गर्न जानेका हुन्छन्। त्यसैले विचार गर्नुभयो, अगाडि कलियुग आउँदैछ। कलियुगमा सम्प्रदाय प्रबल हुन्छ, सबैले मै ठुलो, मेरै जान्ने, मैले मानेका भगवान ठुलो भन्छ। हामी वैष्णवहरूले विष्णु ठुलो भनौँला, शैवहरूले भगवान शङ्कर ठुलो भन्नुहोला, दुर्गा शाक्त मान्नेहरूले भगवती शक्ति जगदम्बा परममानी ठुली हुनुहुन्छ भन्नुहोला, गणेश मान्नेले गणेश ठुलो हुनुहुन्छ भन्नुहोला। यहाँसम्म कि हाम्रो धर्मभन्दा पर एउटा मुसलमान धर्म मान्नेले मेरो अल्लाह ठुलो भन्छ, क्रिस्चियन मान्नेले मेरो येशू ठुलो भन्छ। आखिरी कलियुग हो नि त अगाडि। त्यसैले विचार गर्नु वेदव्यासले कति बाठो हुनुहुन्छ वेदव्यास, विचार गर्नुभयो। यदि मैले यहाँ विष्णुम परम धीमै लेखेँ भने त यो त विष्णुको शास्त्र रहेछ वैष्णवहरूको, हामीले किन अध्ययन गर्ने भनेर शैवहरूले बा छोड्लान् कि बा शाक्तहरूले छोड्लान् कि। यदि मैले देवीम परम धीमै भने भने बा विष्णुका भक्तले नमान्लान् कि। त्यसैले यो श्रीमद्भागवत महापुराण भनेको सबैको लागि होस्, वैष्णवले पनि आफ्नै मानुन्, शैवले पनि आफ्नै मानुन्, शाक्तहरूले पनि आफ्नै मानुन्, गणपति मान्नेले पनि आफ्नै मानुन्, सूर्यको उपासना गर्नेले पनि आफ्नै मानुन्, यहाँसम्म कि अन्य धर्म मान्नेले पनि आफ्नै मानुन्। यो त सार्वजनिक धारा हो, यहाँ जोसुकै पनि आएर यसको पान गर्न सक्छ। बोला राधे राधे। जोसुकै आएर पनि यसको पान गर्न सक्छ। यदि मैले नाम छोडेर सत्यम परम धीमै लेखेँ भने शिवका भक्तहरूले शिवजीलाई सत्य ठान्छन्, विष्णुका भक्तले विष्णुलाई सत्य ठान्छन्, देवीका भक्तले देवीलाई सत्य ठान्छन्, गणपति सूर्य मान्नेले आफ्नै देवतालाई सत्य ठान्छन्, अन्य धर्मका जुन जुन आफ्ना प्रमुख इष्ट छन् उनीहरूले आफ्नै देवतालाई आफ्नै उपासकलाई सत्य ठान्छन्। त्यसैले सत्य लेख्ने भने मैले यहाँ सबैले यता सत्य स्वरूप हाम्रै पर छ भनेर मानुन् भनेर वेद व्यासजी महाराजले सत्यम परम धीमहि भनेर सत्य रूपी परमात्माको ध्यान गर्नुहुन्छ। बोले सत्यनारायण भगवानको, किनकि सत्य नै नारायण हुनुहुन्छ, त्यसैले सत्यनारायण हुनुहुन्छ। सत्य नै शिव हुनुहुन्छ, त्यसैले सत्यम शिवम सुन्दरम, सत्य नै दुर्गा हुनुहुन्छ। त्यसैले सबैको शास्त्र हो, यहाँ कसैको पेवाइ नै, यो त सार्वजनिक धार हो। यहाँ त कुन जातिको त कुन वर्गको भन्ने पनि छैन, त कालो गोरो भन्ने पनि छैन, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने पनि छैन। यहाँ त सज्जन होस् तैँले सुन्ने, त चोर फटा होस् तैँले सुन्नु हुँदैन पनि होइन। यहाँ त चोरले पनि आएर सुन्छ, फटाले पनि आएर सुनेर ज्ञान लिन सक्छ, यहाँ ब्राह्मण पनि आएर सुन्न सक्छ, क्षत्रिय पनि आएर सुन्न सक्छ, वैश्य पनि आएर सुन्न सक्छ, शूद्र पनि आएर सुन्न सक्छ। यो सार्वजनिक धारा हो श्रीमद् भागवत महापुराण, यो सबैले आएर यो ज्ञान लिन सक्छन्। त्यसैले सत्यम परम धीमहि भन्नुभयो। दोस्रो श्लोकमा मङ्गलाचरण गर्दै वेदव्यासजी महाराज भन्नुहुन्छ, धर्म प्रोजित कैतवोत्र परमो निर्मात्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वरः सद्यो हृदवरुद्धतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। यो पराजुली समाज के भएका हुन्? पराजुली समाजहरू किन खर्च गर्नु पर्यो यत्र श्रीमद् भागवत लगाएर? यस नगर्दा के हुन्छ? यही कुरो भन्नुहुँदैछ वेदव्यासजी महाराजले। धर्म किन गर्नु पर्यो? भागवत लगाउँदा के हुन्छ? भागवत नलगाए के हुन्छ? सप्ताह सुन्नै पर्ने के आवश्यकता थियो? सप्ताहले के दिन्छ? यस्ता प्रश्न गर्ने पनि धेरै निक्लिन्छन्, हो कि होइन भन्नु त? 100मा दुई चारजना त भेटिहालिन्छन्, भोलि राधे राधे भेटिन्छन्, भान्ने पनि भेटिन्छन्। राम्रो काम गर्दा कहिलेकाहीँ भान्नेहरू पनि दुई चारजना भेटिन्छन्। त्यो साधारण कुरो हो कि हो। त्यस्तालाई पनि कहिलेकाहीँ के गर्नुपर्छ नि, नमस्कार गरेर आफ्नो पङ्क्तिमा प्रवेश गर्नुपर्छ। शास्त्रले के भन्छ भने प्रथमं दुर्जनं वन्दे सज्जनं तदनन्तरं। पहिले दुष्टलाई नमस्कार गर, त्यस पछाडि मात्र सज्जनलाई नमस्कार गर्छ। किन? दुष्ट रिसायो भने भत्ताभुङ्ग पारिदिन्छ फेरि, त्यसलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। त्यसैले नमस्कार गऱ्यो भने मूर्खलाई बुझाउनु पर्छ। त्यसपछि सज्जन त सज्जन छँदैछन्, उता मानिहाल्छन्। त्यस्ता व्यक्तिलाई पनि ज्ञान दिन्छ श्रीमद् भागवत महापुराणले। सज्जनहरू, के हुन्छ श्रीमद् भागवत महापुराण कथा श्रवण गर्नाले? सबैभन्दा पहिले त धर्म प्रोजित के हुन्छ? उज्जित भनेको बिरुवा उम्रिन्छ। के को? हाम्रो हृदय पनि एक प्रकारको क्षेत्र हो, खेत हो। यहाँ के को बीज रोप्नुपर्छ हामीले? धर्मरूपी बिरुवा रोप्यौँ भने धर्म चाहिँ उर्जित फल्न थाल्छ क्या जीवनमा। के को प्रभावले? श्रीमद् भागवत कथाको प्रभावले गर्दा हाम्रो जीवनमा धर्मरूपी बिरुवा फल्न थाल्छ, उम्रिन्छ। अनि धर्मरूपी बिरुवा फलेर मलजल गर्नु पर्यो कि परेन? फेरि गोडमेल गर्नु पर्यो। खेती गर्ने व्यक्तिलाई थाहा हुन्छ। त्यता के गर्नु हुँदैछ हजुरहरूले? त्यहाँ बाती बाल्ने काम चाहिँ बिल्कुल नगर्नु है कथाको बिचमा चाहिँ, अरू बेला मात्र हो, बिहानको कथा पाठमा गर्नु, अहिले चाहिँ बिल्कुल नगर्नु। भरे आरतीमा मात्र एकैचोटि छोडिदिनु। अहिले बाती बाल्न थाल्यौँ, के के गर्न थाल्यौँ भने हामी अब अहिले कथा सुन्न बसेका छौँ नि त, अहिले केही गर्नु हुँदैन, केवल हात जोडेर बस्ने। कथामा तिनवटा मात्र अधिकार छन् सज्जनहरू। उठ्न मन लाग्यो भने भगवान्को भजन हुँदा नाच्न उठ्ने, चटपटाउन मन लाग्यो भने भगवान्को भजन हुँदा ताली पड्काउने, बोल्न मन लाग्यो भने भजन हुँदा कीर्तन सँगसँगै गाउने। चौथो अधिकार छँदै छैन कथामा, बुझ्नुभयो? चौथो अधिकार छैन, केवल तीनवटा अधिकार छन्। उठ्न मन लाग्यो भने नाच्न उठ्ने घरिघरि, किनकि नृत्यन्ती भनेको भागवतको अङ्गमा पर्छ यो पनि। गायन्ती, बोल्न मन लाग्यो भने भगवानको भजन गाउने कीर्तन गर्दाखेरि, चटपटाउन मन लाग्यो भने कीर्तन गर्दाखेरि यसो ताली पड्काइदिने। चौथो अधिकार छैन है, फेरि चौथो अधिकार प्रयोग गर्नु भने दोष लाग्छ हामी। धर्म प्रोजित कैतवत्र परमो, श्रीमद्भागवत महापुराणको आयोजना अथवा श्रवण गर्नाले धर्मरूपी बिरुवा उम्रिन्छन्। त्यो बिरुवालाई उम्रिएपछि के गर्नु पर्यो हामीले? त्यत्तिकै छोडिदियो भने त मर्दैन त। एउटा साधारण किसान गर्नेले त मकै रोप धान रोप अनि गोडमेल गर्छ त्यसलाई फलाउनको लागि भने त्यो धर्मरूपी बिरुवालाई पनि गोडमेल गर्नु पर्यो नि, अन्य बिरुवाहरूलाई अन्य झारपातहरूलाई हटाउनु पर्यो। त्यस्तै हाम्रा हृदयमा पनि नराम्रा नराम्रा विषाक्त ती झारपातहरू उम्रिरहेछन्। त्यो बिरुवालाई त हामीले बचाउनु पर्छ, धर्मरूपी बिरुवालाई। के कि त कपट रूपी जुन झारपात छन्, लोभ मोह ईर्ष्या डाह अर्काको रिस गर्नु, त्यो चाहिँ हामीले के गर्नु पर्यो? धर्म बचाउनु छ भने के गर्नु पर्यो? त्यसलाई गोडमेल गरिदिनु पर्यो। गर्नु पर्यो कि परेन? के धान त्यत्तिकै फलाउनुहुन्छ? कोही किसानहरू हुन्छ होला नि, मकै गोड्नुहुन्छ होला, धान गोड्नुहुन्छ होला, आलु पनि गोड्नुहुन्छ फलाउनको लागि। त्यस्तै हो धर्मरूपी बिरुवा हामीले रोप्यौँ। कहिले? हिजोदेखि रोपेका छौँ भागवत लगाएर। 7 दिनसम्म फलाउनु फलाउनु पर्यो, 8 दिनमा फेरि 7 दिन अगाडिको जस्तै कर्म गर्नु पर्यो। गर्नु भयो भने केही जान्नु भएन भने केही ज्ञान लिनु भयो भने के काम भयो र? परिवर्तन बनाउनु पर्यो जीवनलाई। ओहो, भागवतको प्रभावले गर्दा म 7 दिन अगाडि जस्तो थिएँ, जे कर्म गर्छु तथा ती धेरै कर्म त मैले गर्नु हुँदैन रहेछ। परिवर्तित बनाउनु पर्यो, धर्मको मार्गमा डोर्याउनु पर्यो। निर्मत शरणम सतम, निर्मल बनाउनु पर्यो मनलाई। एउटा मल हुन्छ, एउटा निर्मल हुन्छ। मल भनेको के हो? मल भनेको विकारलाई भनिन्छ, नराम्रो चिजलाई भनिन्छ, फोहोर चिजलाई भनिन्छ, गन्दगीलाई भनिन्छ। भने हाम्रा जीवनका मलरूपी विचारहरूलाई हामीले के गरिदिनु पर्यो? फ्याँकेर यो विचारलाई हामीले के बनाउनु पर्छ? निर्मल बनाउनु पर्यो। ए मलयुक्त पानी पिउनुहुन्छ कि निर्मल पानी पिउनुहुन्छ हजुरहरू? निर्मल के? स्वच्छ सफा। निर्मल भनेको केही दाग नलगाएको निर्मल। त्यसैले यो धर्मरूपी बिरुवालाई जोगाउनु छ भने यो चित्तलाई निर्मल बनाउनु पर्यो। के बनाउनु पर्यो हामीले? कि खालि सबैतिर मलै मात्र विकारहरू उत्पन्न गरेर हो त? निर्मल बनाउनु पर्यो। वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। वास्तविक जान्नुपर्ने वस्तु छ यहाँ। अत्र वास्तव वेद्यम, वेद भनेको वेद्यम भनेको जानिने कुरा। वेद पढ्छौँ न हामी, वेद पाठ। वेद भनेको ज्ञानलाई भनिन्छ, वेद भनेको जान्नुलाई भनिन्छ। वेद्यम वास्तव, अत्र वेद्यम वास्तव वस्तु, वास्तविक जान्नुपर्ने कुरा चाहिँ श्रीमद्भागवत महापुराणमा छ। यहाँ परम धर्मको निरूपण गरिएको छ सज्जनहरू। एउटा धर्म हुन्छ, एउटा परम धर्म हुन्छ। अब यो परम धर्म भन्छ के? धर्म त हामी धेरै गर्छौँ, कहिलेकाहीँ धर्म गर्दा पाप पनि हुन्छ, तर भागवतले चाहिँ परम धर्मको अनुसरण गर्न सिकाउँछ हामीले। धर्म भनेको आफ्नो मानवको कर्तव्य गर्नु, दिन दुखीको दया गर्नु, दिन दुखीलाई भोकालाई भोजन गराउनु, बिमारीलाई दवाई गर्नु, त्यसै गरी अन्य परिस्थिति अनुसार जे जस्तो छ त्यही अनुसारले सेवा गर्नु, बाबुआमाको सेवा गर्नु, छोराछोरीलाई माया गर्नु, आपसमा मेलमिलाप गरेर बस्नु, कोहीसित झैझगडा नगर्नु, यो चाहिँ के हो? धर्म हो। कोहीसित नराम्रो नगर्नु, पाप नगर्नु, यो चाहिँ धर्म हो। तर परम धर्म चाहिँ के हो? परम धर्म भनेको पाप र पुण्यभन्दा माथि भगवान श्रीकृष्णको शरणमा अर्पण गर्नु, आफ्नो मनलाई प्रपन्न शरणागति गराउनु, भगवानलाई नै अर्पण गर्नु। यो मनले केवल बाहिर देखावटी रूपले होइन, भित्र मनले पनि आफ्नो मनलाई शरणागति बनाइदिनु ईश्वरप्रति, त्यसलाई भनिन्छ परम धर्म। भने परम धर्मको अनुसरण गरिएको छ श्रीमद्भागवत महापुराण। शिवदम, जोसित जे वस्तु छ त्यसले त्यही दिन्छ।
श्रीमद्भागवत महापुराणमा आएर हे भगवान मलाई दुःख कष्ट दिनु भन्नुभयो भने तपाईँलाई दुःख कष्ट दिँदैन श्रीमद् भागवतले। किन दिँदैन? योसित छँदै छैन दुःख कष्ट। के दिएस् त? के दिन्छ त? शिवदम भनेको कल्याण मात्र दिन्छ श्रीमद्भागवत महापुराणले। मलाई कसैले भने आएर गुरुजी मलाई स्याउ दिनु त, स्याउ दिनु त दुई चार दाना प्रसाद बाँडिदिनु भयो। मैले यसरी स्याउ कहीँ पनि देखिनँ। मैले भने स्याउ त छैन, केला लिएर जानुहोस् भने। किन मैले दिन स्याउ? मसित भए पो दिनु, मसित जे वस्तु छ त्यही पो दिन्छु त, मागेर पाइन्छ, भएको चिज दिनु पर्यो मैले। त्यस्तै श्रीमद् भागवत महापुराणमा आएर भगवान्सित तपाईँहरूले आएर दुःख दिनुहोस् भन्नुभयो पनि भागवतले दुःख दिँदैन। किन? भागवतसँग दुःख छँदै छैन। उसित के छ त? शिवतम कल्याण गर्ने वस्तु मात्र भएको हुनाले हजुरहरूले हामीले दुःख मागे पनि श्रीमद् भागवत महापुराणले हामीलाई कल्याण मात्र गर्छ। कल्याण शिवतम तापत्रयोन्मूलनम, तीन प्रकारका ताप हुन्छन्, त्यसलाई जरैसँग नाश गरिदिन्छ श्रीमद् भागवत महापुराणले। आदिदैविक, आदिभौतिक र आध्यात्मिक यी तीन प्रकारका तापलाई श्रीमद् भागवत महापुराणले जरैसहित नाश गरिदिन्छ, उन्मूलन उखेलेरै फ्याँकिदिन्छ। श्रीमद्भागवते महामुनिकृते किमु वा परेरेश्वरः सद्यो हृदयवरुध्यते त्र कृतिभिः शुश्रूषभेस्तक्षणा। पराजुली समाजले कोटीमा श्रीमद् भागवत महापुराणको आयोजना गरेको छ। हामीले पनि सुन्न जानु छ भनेर दमकमा बसेर इच्छा भयो कथा सुन्नको लागि, हामीलाई वृद्धामठमा बसेर कथा सुन्ने इच्छा भयो, कथा पण्डलमा आइसकेका छैनौँ हामी। केवल भोलि चाहिँ कथा सुन्न जानु छ है भन्ने इच्छा मात्र भयो, मनमा सङ्कल्प भयो भने मनमा सङ्कल्प हुने बित्तिकै त्यतिखेरै श्याम सुन्दर त्यसको हृदयमा आएर बसिदिनुहुन्छ, अवरुद्ध बन्द भएर बसिदिनुहुन्छ। श्याम सुन्दरको वास हुन्छ त्यसको हृदयमा। कथा सुन्न आइपुगेका छौँ न, केवल मनमा इच्छा मात्र भयो कथा सुन्ने भने पनि भगवान श्याम सुन्दर त्यसका हृदयमा आएर अवरुद्ध भइदिनुहुन्छ, बन्द भएर बसिदिनुहुन्छ, हृदय हरिमय हुन्छ त्यसको। शुश्रूषभेस तक्षण तक्षण ढिलो नगरी बसिदिनुहुन्छ, सुन्ने इच्छा भयो भने मात्र भनेर यहाँ वेदव्यासजी महाराज भन्नुहुँदैछ। तेस्रो श्लोकमा श्रीमद् भागवत महापुराणको लक्षणको बारेमा चर्चा गरिएको छ। श्रीमद् भागवत महापुराण के हो त? वेदव्यासजी महाराज भन्नुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। सबैभन्दा पहिले एउटा निवेदन गरौँ हजुरहरूसँग, यो श्रीमद् भागवत महापुराण के हो? कसैले भने पुस्तक हो, पुस्तक होइन श्रीमद् भागवत महापुराण। अर्थ साधारण पुस्तक जस्तो होइन। श्रीमद् भागवत महापुराण पुस्तक होइन, त्यसमा ग्रन्थ हो, ग्रन्थ पनि होइन, त्यसमा शास्त्र हो। वेदव्यासले भने शास्त्र पनि होइन, पुस्तक पनि होइन, ग्रन्थ पनि होइन, शास्त्र पनि होइन। शास्त्र पढ्नु भनेको छ हाम्रो संस्कृतिमा त शास्त्र पढो भने धर्म हुन्छ भन्छन्, शास्त्र होइन भन्नुहुन्छ हजुर। के हो त श्रीमद् भागवत महापुराण? यदि शास्त्र पनि होइन, ग्रन्थ पनि होइन, किताब पनि होइन, पुस्तक पनि होइन भने के हो त श्रीमद् भागवत महापुराण? हामीले के का रूपमा हेरिरहेछौँ अहिले भागवतलाई? पुस्तक पूजा गर्नु छ भन्छौँ होइन, त्यही त भन्छौँ। किताबलाई ढोकिदेऊ भन्छौँ। हे भगवान्, किताबै होइन भने कसरी ढोग्नुहुन्छ किताबलाई? अरू अरू किताब हुन सक्छन्, पुस्तकै होइन भने के पुस्तकको तयारी हो? पुस्तकलाई ढोग्नुहुन्छ, पूजा गर्नुहुन्छ। ग्रन्थ पनि होइन, यहाँ त यहाँसम्म भनेको छ शास्त्र पनि होइन यो। यदि श्रीमद् भागवत महापुराणलाई शास्त्र भन्यो भने यसको अपमान गरे जस्तो हुन्छ। अन्य 17 पुराण शास्त्र होलान्, 4 वेद शास्त्र होलान्, षट्शास्त्र होलान्, 108 उपनिषद शास्त्र होलान्, अन्य अन्य ग्रन्थहरू शास्त्र होलान्, तर श्रीमद्भागवत महापुराण चाहिँ शास्त्र पनि होइन। के हो त? वेदव्यासजी भन्नुहुन्छ यो श्रीमद्भागवत महापुराण न किताब हो, न ग्रन्थ हो, न शास्त्र हो। यो त श्रीमद्भागवत महापुराण त कलियुगमा साक्षात भगवान श्री कृष्ण नै अक्षरका रूपमा आएर बस्नु भइरहेछ। त्यसैले श्रीमद्भागवत महापुराण साक्षात श्री कृष्णको प्रतिमूर्ति हो। के रहेछ? कलियुगमा श्रीमद्भागवतको दर्शन गर्नु नि भगवान श्री कृष्णको दर्शन गर्नु। त्यसैले बन्धुहरू, तेनेयं वाग्मया मूर्ते प्रत्यक्ष वर्तते हरे। वाणी रूपी मूर्ति नै अक्षर अक्षरका रूपमा भगवान श्री कृष्ण बस्नु भइरहेछ। त्यसैले यो श्रीमद्भागवत महापुराण न पुस्तक हो, न ग्रन्थ हो, न शास्त्र हो, केवल श्री कृष्णभन्दा अरू केही पनि होइन भागवत महापुराण। कलियुगमा भागवतको दर्शन गर्नु भनेकै भगवान श्री कृष्णको दर्शन गर्नु हो। त्यसैले पुस्तक यो भागवतको पूजा गर्नु भनेको श्री कृष्णको पूजा गर्नु हो। भागवतको दर्शन गर्नु भनेको श्री कृष्णको दर्शन गर्नु हो। कृष्णभन्दा भिन्न केही पनि छैन। भगवान प्रत्येक अक्षर अक्षरमा भगवान अक्षरको रूपमा बस्नु भइरहेछ। त्यसैले श्रीमद्भागवत महापुराण कृष्ण स्वरूप हो, भगवत स्वरूप हो, श्री कृष्णकै रूप हो। सज्जनहरू, यो श्रीमद्भागवत महापुराण वेद रूपी वृक्षमा फलेको पाकेको फल हो यो श्रीमद्भागवत महापुराण। निगम, निगम भनिन्छ वेदलाई, निगम कल्प तरु, तरु भनिन्छ वृक्षलाई। निगम भनेको वेद, तरु भनेको वृक्ष। कुन वृक्ष रहेछ? वेद रूपी वृक्ष। वेद रूपी वृक्षमा फलेको फल हो यो श्रीमद्भागवत महापुराण। अब वृक्ष त्यति राम्रो छ भने फल कति मिठो होला। निगम कल्प तरु गलित भने यो फल कसैले भने फल कस्तो छ त? काँचो त खान सकिँदैन। वेदव्यासजीले भन्नुभयो गलितम अत्यन्त पाकेको छ, काहीँ काँचो रहेकै छैन यस फलमा। यो वेद रूपी वृक्षमा फलेको गलितम फलम, गलितम भनेको गलिसकेको के पाकिसकेको फल हो यो। पाकिसकेको छ, पाकेको फल त जसले पनि खान सक्छ। गलितम फलम। कसैले भने फल कुनै तितो अमिलो टर्रो हुन्छ, यो पनि खान लायक बा छैन, के ग्यारेन्टी छ मिठाई छ भन्ने कुरो, गुलियै छ भन्ने कुरा के ग्यारेन्टी छ? व्यासजी महाराजले भन्नुभयो अँ यो त गुलियै छ, यसको प्रणाम के छ, प्रमाण के छ? व्यासजीले भन्नुभयो सुखमुखादमृत द्रव संयुतम, सुखदेव रूपी सुगाले चुच्चो गाडेको हुनाले यो फल कस्तो छ? मिठो छ। सुखदेव रूपी सुगाले चुच्चो गाडेको हुनाले यो फल अत्यन्त मिठो छ। किन? सुगाले हजुरहरूले देख्नुभएको होला, सुगाले अमिलो टर्रो फलमा कहिले पनि चुच्चो गाड्दैन। जहाँ गुलियो फल छ त्यहाँ चुच्चो गाड्छ सुगाले। अथवा यो बुझ्नुहोस् हजुरहरूले, सुगाले जुन फलमा चुच्चो गाड्छ त्यो फल अमिलो भए पनि गुलियो हुन्छ। फेरि सुगाले चुच्चो हालिसकेपछि सुगाको त्यस्तो छ चुच्चो, अमिलो टर्रो भए पनि त्यो फल फेरि गुलियै हुन्छ। त्यस्तै यो फलमा पनि यो वेद रूपी वृक्षमा पाकेको जुन फल छ श्रीमद् भागवत रूपी, यो फलमा पनि सुखदेव रूपी सुगाले चुच्चो गाडेको हुनाले अत्यन्त मिठो छ, अमृतै अमृतले भरिएको छ, अमृत द्रव संयुतम। कसैले भने वेदव्यासलाई के गर्ने त? गर्नु के तिमीहरूले अब? पिवत भागवतम रसमालयम, रसै रसको आलय, केही पनि छैन रसभन्दा यसमा। पिवत, तिमीहरूले पियो भन्नु, तिमीहरूले पिउनुपर्छ भागवतको कथा, त्यसैले पिइराख। कसैले वेदव्यासजीले भन्नु कहिलेसम्म पिउने? पोहोर परार पनि पिएकै हो। कतिले निम्ता गर्छ उता जाइन्छ पिउँछ, कहिले दमक जाइन्छ, कहिले बिर्तामठ जाइन्छ, कहिले गौरादहतिर जाइएला, कहिले कता जाइएला, कता यता माथि सतास धामतिर जाइएला, कतै पिउने, पिइराखेका छौँ त। वेदव्यासजी भन्नुहुन्छ जसले श्रीमद् भागवतको कथा सुनेर सज्जनहरू मैले त खाइसकेँ पिइसकेँ, अब के पिउन बाँकी रहेर भन्छ भने त्यसले कथा केही पनि सुनेको छैन भनेर बुझ्नु। केही सुनेकै छैन त्यसले कथा, त्यसले केही जानेकै छैन। यो त नित्य नवीन नवीन रसहरू प्रभाव गरिरहन्छ श्रीमद् भागवत महापुराणले। ती कथा रसहरू सुनेर कहिले अगाइँदै अग्दैन। त्यही भएर वेदव्यासजी महाराजले शृणु त भागवतम भनेर भन्नु भएन, के भन्नुहुँदैछ? पिवत भागवतम रसमालयम। पिवत पिउनुहोस् भन्नुहुन्छ, यदि सुन्नुहोस् भन्नुहुन्छ त शृणु त भन्नु पर्थ्यो नि त। भागवत कथा सुन्ने होइन, के गर्ने? पिउने हो। कसरी पिउने? एउटा शिल्पीकार रहेछ, दुईटा गणेशका मूर्ति बनाएछ पित्तलका, 50-50 किलोका, लगेर बिर्तामोड बजारमा बेच्न राखेछ। हटिया लागेका दिन दिनभरि मान्छे आए, मूर्ति राम्रा छन्, जो पनि किन्न चाहन्छन्, दाम सोधे। मूर्तिवालाले भने एउटाको दाम हो 5 लाख रुपियाँ, एउटाको दाम हो 500 रुपियाँ भने। किन्नेवालाले भने यो चाहिँ सुनकै हो क्या एउटा चाहिँ? होइन होइन, दुइटै पित्तलका हुन्, एउटै कम्पनीमा बनेका हुन्, फरक केही पनि छैनन्, बराबरी 50-50 किलोका छन्, तर दाम चाहिँ एउटाको 5 लाख रुपियाँ हो, एउटाको 500 भन्छ। सुनको पनि होइन भन्छ, दुइटै पित्तलको बराबरी हो भन्छ, ओजन पनि बराबरी छ। त बेच्नेवाला व्यक्तिले भनौँ, यदि यो कुरा पत्ता कुन चाहिँ 5 लाखको कुन चाहिँ 500 कसैले भावार्थसहित पत्ता लगाएर भन्छ भने एउटा मूर्ति त्यसलाई फ्रीमै दिन्छु भनौँ उसले। हजारौँ आए त्यहाँ किन्नका लागि, यताबाट पनि पुग्यो होला, हजुरहरू पनि पुग्नुभयो होला बिर्तामोड बजारतिर, हेर्नुभयो होला। सबैले आफ्नो आफ्नो अनुमान लगाए, तर कसैले पत्ता लगाउन सकेनन् कुन चाहिँ 5 लाखको कुन चाहिँ 500को भनेर। एकजना सन्त जानु हुँदै रहेछ त्यही बाटो, यसो विचार गर्नुभयो के को भिड रहेछ हेर्नु पर्यो भन्नुभयो। यो के को भिड हो? यसो हेर्नुभयो, गणेशका दुईटा दिव्य मूर्तिलाई देख्नुभयो, हल्लामा बुझिहाल्नुभयो कुरा। अनि त्यो बेच्नेवालासँग भन्नुभयो, सुन त, तिम्रो मूर्तिको दाम म भनिदिउँ, कुन चाहिँ 5 लाखको कुन चाहिँ 500को भनिदिनु न त। यदि भनिदिनु भने एउटा पूजा गर्न तपाईँले एउटा मूर्ति लिएर जानु तपाईँकै आश्रमतिर भन्नुभयो। सन्तले भन्नुभयो एउटा डोरी ल्याउ त कमसेकम 10 मिटर लामो, नभए डोरी खोजेर ल्याइदिए। सन्तले गणेशको एकपट्टिको जुन कान थियो त्यो कानमा डोरी लगाइदिए। डोरी लगाएको अर्को कानबाट निस्क्यो डोरी सरासरी। सन्तले भने हो यो तिम्रो मूर्तिको दाम 500 रुपियाँको। अर्को मूर्तिमा डोरी लगाउनु भयो सन्तले, त्यो डोरी कानबाट बाहिर निक्लेन, त्यो डोरी सरासरी हृदयमा सबै भित्रै बस्यो। अनि सन्तले भन्नुभयो, ए सज्जन, यो तिम्रो मूर्तिको दाम 5 लाख रुपियाँ हो। किन? जसले एउटा कानबाट सुनेर अर्को कानले उडाइदिन्छ त्यसको के अर्थ रह्यो त? त्यो त भालुलाई पुराण सुनाए जत्तिकै भइहाल्यो नि। बोला राधे राधे। भालुलाई पुराण सुनाए जत्तिकै भइहाल्यो। जसले एउटा कानबाट सुन्छ अनि अर्को कानबाट दैलो खोलिदिरहेको हुन्छ, गयो यताबाट सुन उताबाट माई नदीतिर पसेर बग्न थाल्यो। त्यो चाहिँ के हो? हाम्रो जीवन कस्तो हुन्छ त्यस्तो कथा सुन्यो भने मूल्यहीन, अर्थहीन, 500 रुपियाँ के अर्थ भयो? केही आउँछ 500 अहिले? यसो बजार लिन झोला लिएर गए पनि भरिँदैन झोला भने अर्थहीन, मूल्यहीन हुन्छ हाम्रो जीवन। तर जसले जीवनमा श्रीमद्भागवत कथा सुनेर एउटा कानले सुनेर अर्को कानले उडाएन, हृदयमा धारण गरौँ, आफ्नो जीवनलाई परिवर्तन गरौँ भने हाम्रो जीवन अमूल्य हुन्छ। त्यतिखेर 5 लाखको मतलब अमूल्य हुन्छ त्यतिखेर हाम्रो जीवन। त्यसैले श्रीमद्भागवत महापुराण सुन्नु त भन्नु भएन, सुन भन्नु भएन, के गर्नु पर्यो? पिवत, पिउनु पर्यो हामी। सुन त एउटा कानबाट सुन अर्को कानबाट उडाइदियो, पिउनु पर्यो। त्यसैले पिवत भागवतम रसमालयम। ए व्यासजी महाराज, काहीँ फल पनि पिउने चिज हो? फल त खाइन्छ पो त, चुसिन्छ। फल काहीँ खाइन्छ? फल पिउने चिज हो र? जुस बनाइदियो भने त पिउन पनि सकिहाल्छ नि, कुन ठुलो कुरो हो होइन फललाई। तर यो फल चाहिँ कस्तो छ? रसै रसले भरिएको फल हुनाले पिउनै पर्छ यो चाहिँ। वेदव्यासजीलाई कसैले भनौँ, अनि भित्र दानाहरू होला, कोया होला, बीजहरू होला, बोक्रा होला, पिउर घाँटीमा अड्क्यो भने मरिँदैन। यसको कोया कहाँ छ, बोक्राहरू कहाँ छन्, बीज कहाँ छन्, त्यो चाहिँ भनिदिनुहोस् न त।
वेदव्यासले भन्नुभयो रसमालयम, रसै रसले भरिएको छ, न यसमा बक्रा छन् न कोया छन् न केही छ, रसै रसले भरेको हुनाले यसमा फ्याँक्ने चाहिँ केही पनि छैन, त्यसैले सबै पिउनु पर्छ। मोहरहो रसिका भुवि भावुकाः, बार बार पिउनु पर्छ। दुईजनालाई मात्र अधिकार दिनुभएको छ वेदव्यासले श्रीमद् भागवत कथा सुन्ने। कस कसलाई? दोस्रो भन्दा तेस्रो व्यक्तिलाई अधिकारै छैन श्रीमद् भागवत कथा सुन्ने। को को ती दुईजना? दुई प्रकारका व्यक्ति। फेरि गुरुजीले त दुईजना मात्र भन्नुभएको छ, हामी यति धेरै बसेर के गर्नु भन्नु होला। दुईजनालाई मात्र अधिकार दिनुभएको छ। कस्ता कस्ता व्यक्तिलाई? रसिका भुविका, भुवि भावुका, रसिक र भावुकलाई। एउटा भगवान कथा सुनेर रसमा लम्पट हुन्छन् त्यस्ता व्यक्तिलाई, अर्को जो भगवान कथा सुनेर भावुक हुन्छन्। प्रसङ्ग अनुसार हाँस्न सक्नु पर्यो, डुब्नु पर्यो कथामा। प्रसङ्ग अनुसार आँसु, आँखाबाट आँसुका धारा बग्न सकोस्। पण्डितजीले भन्नुभयो बगाइदिनु पर्यो भनेर होइन, हामीलाई थाहा नहोस् आँखाबाट आँसु झरेको। कस्तो भाव होस्, मेरा आँखाबाट आँसु झर्दैछन् कि मैले दाँत देखाउँदैछु मलाई थाहा नहोस्, आफै होस् ती कुराहरू। प्रसङ्ग अनुसार हाँस्न सक्नु पर्यो, प्रसङ्ग अनुसार गम्भीर हुन सक्नु पर्यो, प्रसङ्ग अनुसार आँखाबाट आँसु पनि झर्न सक्नु पर्यो। त्यसलाई भनिन्छ भाव रसिक। त्यसैले तेस्रो प्रकारको आयो भने त फेरि न्यु गर्न थाल्छ। जसले यसको महत्त्व बुझेको छ त्यसलाई त त्यसले नै सुन्ने हो कथा। जसलाई महत्त्वै थाहा छैन, जसलाई तिर्खै लागेको छैन, त्यसलाई पानीको भाउ के जानोस्। वैशाखको महिना टन्टलापुर घाम लागिरहेछन्, अक्षय तृतीयाको दिन कोटीहरूको पछाडि बसेर एकजना आमाले, दुई चारजना आमाले गाग्रो राख्नु भएछ अगाडि घडाएर शीतल जलमा अलिकति बरफ मिलाइदिएर कागती निचुरेर सातुसहित चिसो चिसो पानी बाँड्नु हुँदैछ। पारी शिव शताक्षीबाट दुई चारजना आए, पारीपट्टि पनि राखेको रहेछ, दुई चार ठाउँ अलिक पर पनि राखेको रहेछ, उताबाट पानी पिएर आए, जहाँ जहाँ बाटो छ त पिउँदै आए नि त, तिर्खा मरौ उनीहरूको। जब आमाले यहाँ बोलाउनु भयो, आउनुहोस् न शीतल पानी छ, खानुहोस् न, पिउनुहोस् न भन्नुभयो। त्यो व्यक्तिले भन्यो पानी कस्तो छ, चिसो कि तातो छ? चिसो छ एकदम, बरफ पनि लगाएको छ, चिनी पनि हालेको छ। अनि यो पानी हिजोको कि आजको? कहाँ हिजोको ल्याउने, आजको। अनि शुद्ध पानी, पानीमा गुलियो छ कि त्यत्तिकै चिनी हाल्नु भएको छ छैन? चिनी पनि हालेको छ, गुलियो छ, सादा हो होइन, कागज मिसाला राम्रो बनाएको छ, यसलाई सर्बत बनाइदिरहेछ। अनि धाराको कि कलको यो? फेरि कल कता गनाउँछ भन्छ, कहाँ धारा न कल, यो त फिल्टर गरेर ल्याएको पानी यति राम्रो छ। किन यति प्रश्न सोध्दैछ त्यो व्यक्ति? किन सोध्दैछ? हजुरले अलिकति अनुमान लगाउनु भयो, उसलाई तिर्खा लागेको छैन, उसले अगाडि नै पानी पिइसकेको छ, उसलाई तिर्खै छैन, उसलाई पानीको मतलबै छैन, उसलाई पानीको त परिस्थिति नै छैन, पानीको आवश्यकता नै छैन। त्यसैले हरेक प्रश्न सोध्छ। अन्तिममा पानी त साह्रै ठिक लागेन मलाई, दुनियाँ चिज हाल्नु भएको रहेछ, म त ठिक्क सादा पाउने पिउने मान्छे, सादा पनि पिउनु न, होइन होइन कहिले भर्नु भएको म लाग्यो भनेर लाग्छ। 10वटा प्रश्न गर्छ, पानी नपिकन हिँड्छ। तर यता हसाङ फसाङ गर्दै वृत्तमठबाट आएको एउटा व्यक्तिले बिचमा पानी नै भेटेनछ। हसाङ फसाङ गर्दै कोटीमा आइपुग्यो, बाहिर आमाले पानी बाँड्नु हुँदै रहेछ, आउनुहोस् न पानी पिउनुहोस्। त्यो व्यक्ति आएर धडाधड धडा 4-5 गिलास पानी पिइदिन्छ। त्यतिखेर न हिजोको न आजको न तातो न चिसो न कलको न धाराको न फ्रिजको केही पनि सोधेन उसले, किनकि उसलाई पानीको महत्त्व थाहा छ, तिर्खा लागिरहेछ नि। त्यसै गरी वेदव्यासजी महाराजले पनि दुई प्रकारका मनुष्यले श्रीमद् भागवत महापुराणको कथा सुन्ने अधिकार प्रदान गर्नुहुँदैछ, रसिक र भावुक जनहरूले। यसरी तीन श्लोकबाट हामीले मङ्गलाचरणको व्याख्या गरौँ। अब भागवतको मूल प्रसङ्गमा प्रवेश गर्नेछौँ। छवटा प्रश्नसँगै आउनुहोस्, एउटा भजनमा आनन्द लिँदै अगाडिका प्रसङ्गसँगै भजन सँगसँगै हामी प्रवेश गर्नेछौँ। बोले बाल मुकुन्द भगवानको।
छेक्यो मलाई मोह जालले, झेक्यो मलाई मोह जालले, झेक्यो मलाई मोह जालले, कुन बेला भइहाल्छ कि त पापी जालले, कुन बेला भइहाल्छ कि त पापी जालले। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी।
हरे बोल राधे, सबैले तालीले साथ दिने होला।
जीवनमा कति कति पाप गरे होला, जीवनमा कति कति पाप गरे होला, थाहै नपाई आयु बित्यो कहाँ पुगे होला, थाहै नपाई आयु बित्यो कहाँ पुगे होला। झेक्यो मलाई मोह जालले, झेक्यो मलाई मोह जालले, कुन बेला भइहाल्छ कि त पापी जालले, कुन बेला भइहाल्छ कि त पापी जालले।
हरे बोल राधे राधे राधे।
कहाँ होला सुख भन्दै खोज्दै जहाँ, कहाँ होला सुख भन्दै खोज्दै जहाँ, अब के यो जीवन व्यर्थै बिताए होला।